मालपुडी म आएँ कि क्या हो लाइभ हो।
यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। दोस्रो जिर्मले फूटबल लिग 2081 मा छौँ हामी र यो लिगको छैटौँ दिनमा छौँ हामी। छैटौँ दिनको आज दोस्रो खेल जिर्मले फूटबल क्लब भर्सेस जौबारी फूटबल क्लब बीच हुन गइरहेको छ। जिर्मले फूटबल क्लबले सन्त राई को कप्तानीमा मैदानमा खेलाडीहरू उतारेको छ। खेलाडीहरू यस प्रकार रहेका छन्। जिर्मले एफसीका Bikram Rai jersey number 10, Binod Lepcha jersey number 7, Biraj Lepcha jersey number 12, Madan Lepcha jersey number 22 गोलरक्षक रहेका छन्। Bibas Lepcha jersey number 30, Saugat Tamang jersey number 8, Sant Rai captain jersey number 5, Bikal Rai jersey number 17, Sangam Rai jersey number 6, Ratna Rai jersey number 14, Parshuram Tamang jersey number 9, Paras Rai jersey number 13। त्यसैगरी जौबारी एफसीका खेलाडीहरू यस प्रकार छन्। नवीन राई कप्तान जर्सी नम्बर 23 गोलरक्षक समेत रहेका छन् उनी। Narayan Shrestha jersey number 4, Prashant Rai jersey number 14, Yogesh Rai jersey number 12, Dadiram Rai jersey number 10, Sandeep Rai jersey number 6, Nabaraj Rai jersey number 27, Sudeep Rai jersey number 11, Milan Rai jersey number 2, Ashok Rai jersey number 17, Sandesh Rai jersey number 22, Alok Rai jersey number 15 रहेको छ भने जौबारी एफसीका टिम कोच रहेका छन् राई। त्यसैगरी जिर्मले एफसीका टिम कोच रहेका छन् प्रेम राई भने टिम म्यानेजर रहेका छन् मनोज लेप्चा। त्यसैगरी आजको मुख्य रेफ्री रहेका छन् लाकेल याल्मो। त्यसैगरी फर्स्ट असिस्टेन्ट रेफ्रीमा छन् विष्णु कोइराला, सेकेन्ड रेफ्री रहेका छन् करण राई र फोर्थ अफिसियलमा छन् जीवन राई। र जिर्मले फूटबल लिग 2081 दोस्रो संस्करणको छैटौँ दिनको दोस्रो खेल केही बेरमै सुरु हुन लागेको छ। हामी यति बेला सनसिटी फूटबल क्लबको अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। नेपालकै सुन्दर जिल्ला इलामको रोङ गाउँपालिका स्थित वडा नम्बर 6 मा रहेको मोतीराम माध्यमिक विद्यालयको खेल मैदानमा छौँ। यहाँ फोटो सेसनको कार्यक्रम भइरहेको छ। यो 7 साइडको ग्राउन्ड हो। एउटा टिममा 7 जना खेलाडी हुनेछन्। आज भिड्दै गरेको Jhirmale FC versus Jaubari FC. Jhirmale एफसीले अघिल्लो किराँत एफसीलाई 6-2 गोलको फराकिलो अन्तरले जित निकाल्दै आफ्नो पोल्टामा 3 अङ्क जोड्न सफल भएको छ भने जौबारी 2 खेल खेल्दा पनि आफ्नो टिमका लागि 1 अङ्क पनि जोड्न नसकेको अवस्था छ। लामिटार एफसी र खर्कगाउँ एफसीसँग हार बेहोरेको जौबारी आज जित निकाल्ने पक्षमा रहेको छ। गोल किक अफ हुने तयारीमा।
हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कृपया कमेन्ट मार्फत जानकारी दिँदै गर्नुहोला। हामी समय मिले अनुसार तपाईँहरूको कमेन्ट पनि पढ्नेछौँ। र हुसेलसँगै आजको दोस्रो खेलको सुरुवात। निलो जर्सीमा जिर्मलेलाई देख्न सक्नुहुन्छ भने स्काई ब्लूमा रहेको छ जौबारी एफसी। जौबारी एफसीले आजको खेल जित्न एकदमै आवश्यक रहेको छ, किनभने दुई खेल खेल्दा पनि एक अङ्क पनि जोड्न नसकेको अवस्था छ। यो थ्रो जौबारीका लागि। लेफ्ट ह्यान्ड साइडमा पास निकालिदिन चाहन्थे त्यहाँ। यहाँ थ्रोको अवसर जौबारीलाई, त्यहाँ हेडर मार्फत क्लियर गरिदिएका छन् जिर्मलेका जर्सी नम्बर 13का पारस राई। मुभ बनाउँदै त्यहाँ नियन्त्रणभन्दा बाहिर जान पुगेको छ गोल। सन्त राई, विनोद लेप्चा राम्रो क्रस निकालिदिन चाहन्थे उनी त्यहाँ। ओहो, केही हदसम्म ढिला हुन पुगे, लामो खेलिदिएका थिए त्यहाँ। यो थ्रो जिर्मले एफसीका लागि थ्रोको अवसर। प्रहार गर्दै पारस राई। गोलमा केही समस्या भएकाले मुख्य रेफ्री लाके ल्याल्मोले गोल चेन्ज गरिदिएका छन्। ओहो, खतराको घन्टी त्यहाँ झिरमलेका लागि खतराको घन्टी थियो, तर केही हदसम्म सङ्कट टारिएको छ। यहाँ कर्नर किक प्राप्त गरेको छ झिरमलेले। र यो लामो खेलिदिएका छन् गोलरक्षकले। त्यहाँ गोल नियन्त्रणमा लिन चाहँदै थिए उनी, थोरै विफल हुन पुगे जौबारीका खेलाडी। राम्रो प्रयास, फेरि मुभ बनाउँदै जौबारी। यो राम्रो अवसर हुन सक्छ। ओहो, त्यहाँ केही अतालिएको अवस्थामा जिर्मले एफसीका खेलाडी विनोद लेप्चा। कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। राम्रो क्लियरेन्स विनोद लेप्चा। यो थ्रो झिरमलेको लागि राम्रो कसिलो प्रहार गरेका थिए झिरमले एफसीका विक्रम राईले, तर फ्रेममा पनि जान सकेन। जौबारी एफसी मिसपास गरिदिन पुगे त्यहाँ। अहिले जौबारी एफसी भर्सेस झिरमले एफसीको यो दोस्रो खेल हो, खेलिरहेको छ। त्यहाँ राम्रो अवसर हुन सक्थ्यो जौबारीका लागि। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला, हामी तपाईँहरूको कमेन्ट पढ्नेछौँ। फेरि पनि जौबारी एफसी। हामीले क्याप्सनमा पनि लेखिदिएका छौँ कुन कुन टिम हो भनेर, त्यहाँ पनि तपाईँहरूले हेरेर जानकारी लिन सक्नुहुन्छ। त्यहाँ रेफ्रीलाई गोल लाग्न पुगेको छ।
राम्रो अवसर हुन सक्छ यहाँ जिर्मलेको लागि, खतराको घन्टी थियो अहिले, तर सङ्कट टरेको छ। जौबारी एफसी मुभ बनाउँदै बल क्लियर गरिदिएका छन्। विक्रम लेप्चाको यो प्रहार सोझै गोलरक्षकको हातमा। यहाँ जौबारीका लागि अवसर हुन सक्छ, तर त्यहाँ जिर्मलेका खेलाडीले ब्लक गरिदिएका छन्। मनकुमार लेप्चा मलेसियाबाट हेर्दैछु, जिर्मलेको भाइहरू दामी खेल्नु पर्छ है भन्दै हुनुहुन्छ। दुवै टिमलाई शुभकामना। मिना कुलुङ सिन्दा हेर्दै हुनुहुन्छ, हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ फेसबुक लाइभमा। जौबारीको लागि अवसर मिसपास हुन पुगेको छ त्यहाँ, फेरि दोस्रो प्रयास गर्नुपर्ने देखिन्थ्यो तर केही ढिला हुन पुगे त्यहाँ। फेरि पनि विनोद लेप्चाले सङ्गम राईलाई खेलिदिएका थिए। त्यहाँ खेलाडी खेलाडी एक आपसमा ठोकिन पुगे। झन् जिर्मलेलाई फ्री किकको अवसर प्रहार गर्दै विक्रम राई। विक्रम राई सम्भवतः पोस्टमै हान्ने तर्खरमा देखिन्छन् उनी। र यहाँ गोल गोल भन्दै हुटिङ पनि दर्शकहरूको सुन्न सकिन्छ। त्यहाँ ब्लक गरिदिए जौबारीका खेलाडीले र यहाँ अगाडि बढाउँदै जौबारी ब्लक गरिदिए त्यहाँ। जौबारी जिर्मले प्रहारको खोजीमा ब्याक पास खेलिदिए त्यहाँ विक्रम राईले। गोलरक्षक मदन लेप्चा को यो लामो पास, गोल! जिर्मलेले गोल गरेको छ। जिर्मलेका जर्सी नम्बर 6 का सङ्गम राईले गोल रक्षक मदन लेप्चाले दिएको लामो पासलाई सदुपयोग गर्दै आफ्नो टिमलाई अग्रता दिलाएका छन्। उत्कृष्ट गोल, प्रशंसा गर्न योग्य प्रहार थियो यो। जौबारीका खेलाडीहरूले अफसाइडको अपिल गरिरहे पनि त्यहाँ मुख्य रेफ्रीले गोलको सङ्केत दिएका थिए। जौबारीले जिर्मलेले एक गोल गरेर टिमलाई अग्रता दिलाएको छ। यो लामो पास फेरि पनि विक्रम राई, विराज लेप्चा, थोरै आक्रोशित देखिन्छन् खेलाडी, थोरै संयमित अपनाउनु पर्ने हुन्छ। विक्रम राईको यो क्रस पास विनोद लेप्चालाई, विनोद लेप्चाको प्रहार धेरै माथि गएको छ गोल पोस्ट भन्दा। यो थ्रोको अवसर जिर्मलेको लागि, यो सोझो प्रहार त्यहाँ जौबारीका गोल रक्षक नवीन राईले गोललाई नियन्त्रणमा लिएर अगाडि खेलिदिएका छन्। थ्रोको अवसर फेरि पनि जिर्मलेलाई, विनोद लेप्चाले गोल नियन्त्रणमा लिन चाहन्थे तर त्यहाँ उनी विफल भएका छन्। जौबारी राम्रो क्लियरेन्स, गोल लिएर अगाडि बढ्ने क्रममा जर्सी नम्बर 6 का सङ्गम राईले त्यहाँ जौबारीका थोरै फल खेलेर फ्रिकिकको अवसर जौबारीलाई, सोझै गोलरक्षकको हातमा। अहिलेसम्मको स्कोर जिर्मले 1 गोल, जौबारी एफसी 0। खेलेको केही मिनेटमा नै जिर्मलेले 1 गोल गर्न सफल भएको थियो। यो राम्रो निकालिदिएका छन् नवराज राईले, त्यहाँ गोल बाहिर फालिदिएका छन्। यहाँ दर्शकको पनि राम्रो उपस्थिति देख्न सकिन्छ, उल्लेखनीय उपस्थिति रहेको छ। खेलाडीहरूलाई हौसला प्रदान गर्न, आफ्नो टिमलाई समर्थन सपोर्ट गर्नका निमित्त दर्शकहरूको बाक्लो उपस्थिति देखिन्छ यहाँ। मिस पास गरिदिएका छन् गोलरक्षक नवीन राईले दिएको गोललाई सोझै पोस्टमै हानिदिएका छन्। फेरि पनि विक्रम राई जिर्मले रह्यो प्रहार विराज लेप्चाको, बाहिर हान्न पुगे, थोरै अतालिएको अवस्थामा देखिन्थ्यो उनी। अहिले रोङ गाउँपालिका वडा नम्बर 6 स्थित सलकपुरमा रहेको मोतीराम माविको खेल मैदानमा यो खेल भइरहेको छ। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। आफ कुन टिमको सपोर्टमा हुनुहुन्छ त्यो पनि भनिदिनु होला। तपाईँको टिमले जित्छ कि जित्दैन हामी पनि हेर्नेछौँ। यहाँ थ्रोको अवसर जौबारीलाई, कर्नर किकको आश गरिरहेको देखिन्थ्यो त्यहाँ जौबारीका। रह्यो लामो प्रहार जिर्मलेका गोलरक्षक मदन लेप्चाको। विनोद लेप्चा, सङ्गम राई, सङ्गम राईको प्रहार अङ्क दोहोऱ्याउन चाहन्थे आफ्नो टिमका लागि, एक गोल थप्न चाहन्थे तर त्यहाँ विफल भएका छन्। विनोद लेप्चा अफसाइड खेलिदिए। नवराज राईको यो लामो प्रहार सोझै गोलरक्षकको हातमा। नारायण श्रेष्ठ, योगेश राई, दधिराम राई थोरै गोल आफ्नो नियन्त्रणबाट गुमाए उनले। विक्रम राई, विक्रम राईको यो पास विनोद लेप्चालाई अझै पनि नियन्त्रणमा गोल। सोझै विराज लेप्चा सिधै पोस्टमा चार्ज गरेका थिए उनले, तर त्यहाँ ब्लक गरिदिएका छन्। आजको यो फुटबल खेल एकदमै रोमाञ्चक बनिरहेको छ। दर्शकको बाक्लो उपस्थिति, दुईटा टिमको घम्साघम्सी खेल। ओहो, थोरै मिस हुन पुगे त्यहाँ विनोद लेप्चा। पारस राई, जौबारी मुभ बनाउँदै फेरि नियन्त्रण गुमाएको छ जौबारीले। विक्रम राई, विक्रम राई, ओहो, त्यहाँ ऊ साथीको खोजीमा थिए। गोलरक्षक नवीन राईको यो थ्रोको अवसर जौबारी एफसीका लागि। जिर्मले थ्रो प्रहार गर्दै फेरि पनि जिर्मलाई थ्रोको अवसर, थ्रो प्रहार गर्दै पारस राई ह्यान्डबल गर्न पुगे त्यहाँ। सङ्गम राई गोल नियन्त्रण गर्ने क्रममा हातमा लाग्न पुग्यो उनको। रह्यो फ्रिकिकको अवसर, फ्रिकिक प्रहार गर्दै नवराज राई जौबारीको तर्फबाट सोझै गोल पोस्टमा थोरै ढिला हुन पुगे त्यहाँ जर्सी नम्बर 14 का प्रशान्त राई। जिर्मलेका गोलरक्षक मदन लेप्चा गोल प्रहार गर्दै लामो खेलिदिएका छन्। जिर्मलेका लागि यो थ्रोको अवसर, पारस राई थ्रो प्रहार गर्दै जौबारी एफसी मुभ बनाउँदै पारस राई, पारस राईको यो मिस पास, ओहो बल हान्ने क्रममा त्यहाँ खुट्टा खुट्टा जुझ्न पुगेको छ। जिर्मलेका विनोद लेप्चा त्यहाँ केही घाइते हुन पुगेका छन्। मेडिकल टिमको आह्वान गर्दै थोरै खुट्टामा लाग्न पुग्यो उनको, उनी त्यहाँ चोटिल देखिन्छन्। थोरै खेलाडीले संयमता अपनाउन जरुरी छ। एक त खेल मैदान उच्च स्तरीय छैन, स्थानीय प्लेग्राउन्ड भएकोले त्यति सुविधा सम्पन्न भने छैन। यहाँ फ्री किकको अवसर प्राप्त गरेको छ जिर्मलेले। सम्भवतः विक्रम राईले प्रहार गर्नेछन्। त्यहाँ सङ्गम राई पनि सँगै रहेका छन्। विनोद राई र विनोद राईको प्रहार, सङ्गम राईले प्रहार गरे तर पोस्टभन्दा धेरै माथि हान्न पुगे उनी। नवीन राई जौबारीका गोलरक्षकको यो लामो प्रहार कन्ट्रोलमा लिँदै विक्रम राई, फेरि विक्रम राई, राम्रो अवसर हुन सक्थ्यो त्यहाँ, केही मुभ बनाउन चुके उनी। पारस राई जिर्मलेका लागि थ्रोको अवसर, पारस राई थ्रो प्रहार गर्दै अगाडि खेलिदिएका छन्। सङ्गम राईलाई गोल पोस्टमा चार्ज गर्ने मौका भने उनले पाएनन्। सङ्गम राईले यहाँ कर्नर प्राप्त गरेको छ जिर्मलेले र कर्नर किक प्रहार गर्दै सङ्गम राई, यो एउटा राम्रो अवसर हुन सक्छ आफ्नो टिमलाई अङ्क थप्नका लागि, गोल थप्नका लागि। कर्नर प्राप्त गरेको छ जिर्मलेले, कर्नर प्रहार गर्दै सङ्गम राई। सोझै गोलरक्षकले क्लियर गर्न खोज्दै थिए त्यहाँ। विक्रम राईले गरेको दोस्रो प्रहार पनि पोस्टभन्दा बाहिर गएको छ। नवीन राईको यो लामो किक, हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कृपया जानकारी गराउनुहोला।
गोल बाहिर जान पुग्यो। थ्रोको अवसर जौबारीका लागि। नारायण श्रेष्ठ थ्रो प्रहार गर्दै राम्रो अवसर हुन सक्छ यो जौबारीका लागि। ओहो, त्यहाँ गोल किक गर्न भने केही चुके। राम्रो अवसर थियो खेलमा फर्कनका लागि जौबारीका लागि। गोलरक्षण मतलब लेप्चा लामो प्रहार गरिदिएका छन्। बाहिर गएको छ। सन्त राई कप्तानले हानिदिएका गोल बाहिर गएको छ। यो थ्रोको अवसर पाएको छ जौबारीले। पारस राईको यो पास सदुपयोग भने गर्न सकेनन् त्यहाँ सङ्गम राईले। विक्रम राई थोरै विफल भए त्यहाँ गोल नियन्त्रणमा लिनका लागि। अहिलेसम्मको स्कोर जौबारी एफसी 0 गोल, जिर्मले एफसी 1 गोल। हामी अहिले पहिलो हाफमा छौँ। राम्रो अवसर हुन सक्छ यो जौबारीका लागि। केही अगाडि ढिलो गर्न पुगे त्यहाँ जौबारीका खेलाडी। त्यहाँ फल हुन पुगेको छ। फ्रिकिकको अवसर जौबारीका लागि। प्रहार गर्दै नवराज राई। ओहो, गोल निकै बाहिर गएको छ। जौबारी मुभ बनाउने प्रयासमा, तर त्यहाँ डिफेन्सले क्लियर गरिदिएका छन् गोल। त्यहाँ फल खेलिदिए जिर्मलेका खेलाडीले। विराज लेप्चा थोरै फल खेल्न पुगेका छन्। यहाँ फ्रिकिकको अवसर जौबारीका लागि। सिधै पोस्टमा गोल नियन्त्रणमा लिन सफल गोलरक्षक विक्रम राई, सन्त राई। पारस राईले सन्त राईलाई खेलिदिएका छन् पास। विक्रम राई, फेरि पनि पारस राई, ब्याक पास विक्रम राईलाई, सन्त राई। ओहो, त्यहाँ थोरै गल्ती गर्न पुगे। त्यहाँ बिचबाट गोल निकाल्न चाहन्थे उनी। यो राम्रो अवसर हुन सक्छ जौबारीका लागि, तर त्यहाँ आफै लड्न पुगे। पारस राईको यो लामो प्रहार थोरै अतालिएको अवस्थामा देखिन्थे जौबारीका खेलाडी। विराज लेप्चा गोल कन्ट्रोल गर्नबाट थोरै चुके। विक्रम राई, सौगात तामाङको यो राम्रो अवसर हुन सक्छ त्यहाँ। सङ्गम राई त्यहाँ थोरै गोलमा अल्झेर लड्न खोजेका थिए उनी, आफ्नो नियन्त्रण गुमाउन पुगेका थिए। राम्रो अवसर हुन सक्थ्यो यो।
आफ्नो टिमका लागि एक गोलको योगदान दिनका निमित्त थ्रो प्रहार गर्दै सङ्गम राई, पारस राईको प्रहार तर पोस्टभन्दा बाहिर। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कृपया हामीलाई जानकारी गराउँदै गर्नुहोला। नवीन राई, बबिन राई, पारस राई, थ्रोको अवसर जौबारीका लागि यहाँ मिसपास गर्न पुगेका छन्। यो राम्रो अवसर हुन सक्छ जौबारीका लागि। विनोद लेप्चाको प्रहार, दुई खेल खेल्दा दुवै खेलमा हार बेहोरेको जौबारी अङ्कविहीन बन्दै गएको छ। यो गेम आज खेल्न जित्नका निमित्त निकै महत्त्वपूर्ण रहेको छ जौबारी एफसीका लागि। यो लामो पास विनोद लेप्चाको लागि, नियन्त्रण गुमाए, बाहिर क्लियर गरिदिएका छन् गोल सन्त राईले। थ्रो प्रहार गर्दै नारायण श्रेष्ठ, राम्रो गोल खेलिदिएका छन् अगाडि। त्यहाँ मुभ बनाउने प्रयासमा मिस पास दिन पुगेका छन् त्यहाँ थोरै अतालिएको अवस्थामा। विक्रम राई, पारस राई थोरै गोल नियन्त्रण गर्नबाट चुकेका छन् त्यहाँ। यो थ्रो जौबारीका लागि राम्रो अवसर हुन सक्छ, उनले गोल भने प्रहार गर्न सकेनन्। यहाँ कर्नर किकको अवसर जौबारीका लागि। यो कर्नर किक मात्रै नभएर आफ्नो टिमलाई अग्रता दिलाउन, खेलमा फर्कनका लागि पनि एउटा अवसर हुन सक्छ। 1-0 गोलले पछाडि रहेको जौबारी कर्नर किक प्रहार गर्दै योगेश राईको यो कर्नर किक हेडरको प्रयास त गरेका थिए तर विफल हुन पुगे उनी, गोल पोस्टबाट बाहिर गएको छ। गोलरक्षक मदन लेप्चा अगाडि खेलिदिएका छन्, राम्रो अवसर हुन सक्छ यहाँ। थ्रोको अवसर जिर्मलेलाई, राम्रो अवसर थियो, गुमाउन पुगेको छ जिर्मले। जौबारी एफसी यो फ्री किक प्रहार गर्दै विक्रम राई जिर्मलेको तर्फबाट। विक्रम राईको यो प्रहार निकै पोस्टभन्दा निकै बाहिर जान पुगेको छ। अति नै रमाइलो माहौलमा सम्पन्न भइरहेको छ खेल। विक्रम राई, राम्रो अवसर हुन सक्छ जौबारीका लागि, प्रयास भने नगरेका होइनन् तर प्रयास सफल भने हुन सकेन। आज जौबारीलाई समयले साथ दिएको छैन भन्दा पनि फरक नपर्ला। रोङ गाउँपालिका वडा नम्बर 6 स्थित मोतीराम माध्यमिक विद्यालयको खेल मैदानमा जारी यो दोस्रो जिर्मले फुटबल लिग 2081 हो। आजको दोस्रो खेल जौबारी भर्सेस जिर्मले। फेरि पनि सङ्गम विक्रम राई, राम्रो अवसर हुन सक्छ यो सङ्गम राईको यो प्रहार। जौबारीका एफसी जौबारी एफसीका गोलरक्षक बबिन राईले रोकिदिएका छन्। हाम्रो पहिलो हाफको अन्त्यमा आइसकेका छौँ। 1 मिनेट अतिरिक्त समय थप गरिएको छ। अहिलेसम्मको नतिजा जौबारी एफसी 0, जिर्मले एफसी 1 गोलले अगाडि रहेको छ। जौबारीका लागि यो थ्रोको अवसर। यहाँ फ्रीकिक प्रहार गर्दै जौबारी, प्रशान्त राईको यो प्रहार। यो एउटा राम्रो अवसर पनि हुन सक्छ खेलमा फर्कनका लागि जौबारीका लागि। प्रशान्त राई सोझे गोलरक्षकको हातमा। यहाँ थ्रोको अवसर जिर्मलेका लागि, जौबारीका लागि खतराको घन्टी। हामी पहिलो हाफको अन्त्यतिर छौँ। र हुइसलसँगै आजको खेलको पहिलो हाफ सम्पन्न भएको छ। जिर्मले फुटबल लिग 2081 को दोस्रो संस्करणमा छौँ हामी। इलामको रोङ गाउँपालिका वडा नम्बर 6 मा रहेको मोतीराम माध्यमिक विद्यालयको खेल मैदानको दृश्य हो यो तपाईँहरू हेरिरहनु भएको। पहिलो हाफ सकिएको छ। पहिलो हाफसम्म आइपुग्दा जौबारी एफसी 0 छ भने जिर्मलेले 1 गोल प्राप्त गरेको छ, 1 गोल लगाएको छ।
जिर्मले एफसी भर्सेस जौबारी एफसीको
कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कृपया कमेन्ट गरिदिनु होला।
जौबारी एफसीको
योगेन्द्र चामलिङ हेर्दै हुनुहुन्छ हामीलाई, गुड लक जिर्मलेको मरो केटाहरूलाई, मेरो केटाहरूलाई भन्दै हुनुहुन्छ। विश्वएम राई बतासे सुट भयो नवराज राईको भन्दै हुनुहुन्छ। विश्वासको लोङ कति कति भो भन्दै हुनुहुन्छ। अहिले जिर्मलेले 1 गोल लगाएको छ भने जौबारी गोल लाउन भने सकिरहेको छैन। धीरज राई सङ्गम हलन्तको भएन है गेम भन्दै हुनुहुन्छ। योगेन्द्र चामलिङ कोबाट स्कोर भयो भनिदिनु पर्यो भन्दै हुनुहुन्छ।
हामी यति बेला दोस्रो जिर्मले फुटबल लिग 2081मा छौँ। जिर्मले लिगको छैटौँ दिन अन्तर्गतको दोस्रो खेल भइरहेको छ। जिर्मले फुटबल लिगको आजको दोस्रो खेलमा जौबारी एफसी र जिर्मले एफसी बीच महाभिडन्त भइरहेको छ। पहिलो हाफमै एक गोल लगाउन सफल जिर्मले एफसी, त्यसैगरी जौबारी एफसीले भने गोल लगाउन सकिरहेको छैन। हामी अहिले इलाम जिल्लाको रोङ गाउँपालिकामा छौँ। पर्यटकीय स्थल पूर्वी पहाडी पर्यटकीय स्थल समेत रहेको छ। यहाँ घुम्न आउने आन्तरिक पर्यटकहरूको पनि कमी हुँदैन। गर्मीयाममा चिसो छल्नका लागि वान नाइट स्टेका लागि पनि सलखपुर परिचित छ। यहाँ झन्डी डाँडा, गुगल डाँडा जस्ता प्रसिद्ध ठाउँहरू सलखपुर भनेको सुन्तलाको राजधानी भनेर सम्म चिन्न सकिन्छ यहाँ रोङ गाउँपालिका। यहाँबाट सिधा पूर्व हेर्ने हो भने भारतका विभिन्न सहरहरू देख्न सकिन्छ। नेपालको पूर्वको अन्तिम जिल्ला जहाँबाट भारत देखिन्छ त्यस्तो ठाउँमा छौँ। अब केही बेरमै दोस्रो हाफ सुरु हुन गइरहेको छ र हुइसलसँगै दोस्रो हाफको सुरुवात भइसकेको छ। जौबारी एफसी जिर्मले राम्रो पास निकालिदिन चाहन्थे उनी सङ्गम राईका लागि, तर त्यहाँ केही कन्फ्युज हुन पुगेका छन्। जौबारी एफसी मुभ बनाउँदै बाहिर हानिदिएका छन्। जौबारीका नवराज राईको प्रहार बाहिर गएको छ। फेरि पनि जिर्मले मुभ बनाउँदै जौबारीलाई दबावमा राख्न सफल भन्दा फरक नपर्ला। र यो प्रहार विक्रम राईको बाहिर, निकै बाहिर जान पुगेको छ। बबिन राई गोलरक्षक, सङ्गम राई, विक्रम राईको यो पास विराज लेप्चालाई, फेरि विक्रम राई, पारस राई थोरै धेर माथि हान्न पुगे। विराज लेप्चालाई पास खेल्दिन चाहन्थे उनी। थ्रोको अवसर जौबारीलाई, फेरि पनि जौबारी थ्रो प्रहार गर्दै त्यहाँ पारस राईले बल बाहिर हानिदिएका छन्। गोल अगाडि बढाउँदै विनोद लेप्चा, राम्रो अवसर हुन सक्छ यो। कसिलो प्रहार भने उनले गर्न सकेनन्, त्यहाँ फितलो प्रहार गर्न पुगेका छन्। कर्नर किकको अवसर जिर्मलेका लागि, प्रहार गर्दै विनोद लेप्चा, थ्रोको अवसर जौबारीलाई, विक्रम राई, विक्रम राईको यो क्रस पास विराज लेप्चालाई, विराज लेप्चाको ब्याक पास सन्त राईलाई, फेरि विक्रम राई, त्यहाँ राम्रो अवसर हुन सक्छ तर अफ साइड भएको छ विनोद लेप्चा। यहाँ जौबारीको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 2 का मिलन राई प्रवेश गर्दैछन् भने जर्सी नम्बर 6 का सन्दीप राई मैदान बाहिरिएका छन्। अफसाइड खेल्न पुगे त्यहाँ जौबारीका खेलाडी। फ्रीकिक प्रहार गर्दै पारस राई लामो खेलिदिएका छन्।
यहाँ ब्लक गरिदिए। अवसरको खोजीमा थिए जौबारीका खेलाडी। योगेश राई सिधा प्रहार गोल पोस्टमा गर्न चाहन्थे तर बाहिर हान्न पुगेका छन् सङ्गम राई। जौबारीका नारायण श्रेष्ठ, फेरि नारायण श्रेष्ठ मिसपास गरिदिएका छन्। त्यहाँ हातमा लाग्न पुग्यो सङ्गम राईको गोल नियन्त्रण लिने क्रममा। फ्रिकिकको अवसर जौबारी एफसीका लागि। प्रशान्त राई प्रहार गर्दै यो राम्रो अवसर हुन सक्छ एउटा खेलमा फर्कनका लागि जौबारी एफसीका लागि। र सोझो गोल पोस्टमा प्रहार, सजिलै गोल रक्षकको नियन्त्रणमा मदन लेप्चाले सहजै रूपमा बललाई नियन्त्रणमा लिइदिएका छन्। मदन लेप्चा गोलरक्षक त्यहाँ थोरै गल्ती गर्न पुगे। विक्रम राईको यो क्रस पास विनोद लेप्चालाई, यहाँ थ्रोको अवसर जिर्मलेलाई।
कुदै हान्न, रिल्याक्स रिल्याक्स।
सन्त राई फेरि थ्रोको अवसर जिर्मलेलाई, प्रहार गर्दै विराज लेप्चा। विराज लेप्चा को यो अगाडि खेलिदिएका छन्। फेरि विराज लेप्चा प्रहार, सशक्त प्रहार भए पनि गोल पोस्टमा भने जान सकेन, बाहिर हान्न पुगेका छन् त्यहाँ। बबिन राई गोलरक्षक जौबारीका अगाडि खेलिदिन चाहन्छन्। नवराज राई बाहिर हानिदिएका छन्। फेरि हातमा लाग्न पुगेको छ सङ्गम राईको गोल नियन्त्रण गर्ने क्रममा। फ्रिकिकको अवसर जौबारी एफसीलाई, प्रहार गर्दै नारायण श्रेष्ठ सोधे गोल पोस्टमा। पारस राई को यो राइट ह्यान्ड साइडमा पास थियो विराज लेप्चालाई। विक्रम राई राम्रो अवसर हुन सक्छ यहाँ। विनोद लेप्चा गोल, र यो गोल गर्न सफल भएका छन् विनोद लेप्चा। उत्कृष्ट प्रहार गर्दै आफूले पाएको पासलाई सदुपयोग गर्दै जाली चुमाउन सफल विनोद लेप्चा। यो सँगै जिर्मले 2 गोल गर्न सफल भएको छ भने जौबारी 0 रहेको छ। उत्कृष्ट प्रहारसँगै उत्कृष्ट गोल विनोद लेप्चाको प्रहार। सङ्गम राई मिसपास गर्न पुगेका छन् त्यहाँ। सङ्गम राई जौबारी राम्रो पास निकालिदिएका छन् त्यहाँ। थोरै अतालिएको अवस्थामा पोस्टमा सुट गर्न पुगे प्रशान्त राई, थोरै अतालिन पुगेका थिए त्यहाँ। जौबारी एफसीको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 11 का सुदीप राई मैदान बाहिरिँदैछन् भने जर्सी नम्बर 10 का दधिराम राई मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 10 का 11 का सुदीप राई मैदान प्रवेश गरेका छन्। राम्रो मुभ बनाउँदै जिर्मले पारस राई यहाँ फल खेल्न पुगे। फ्रिकिकको अवसर जौबारीलाई। नवराज प्रहार गर्दै नवराज राईको यो प्रहार गोल पोस्टभन्दा निकै माथि गएको छ। लगातार मौकाको खोजीमा देखिन्छ जौबारी खेलमा फर्कनका लागि। मिसपास गरिदिए त्यहाँ विक्रम राई। राम्रो अफसाइड सशक्त प्रहार भने भएको थियो त्यहाँ, तर अफसाइड भएको छ। जिर्मले एफसीको तर्फबाट खेलाडी परिवर्तन। जर्सी नम्बर 17 का विकल राई मैदान प्रवेश गर्दैछन् भने जर्सी नम्बर 13 का पारस राई मैदान बाहिरिएका छन्। विक्रम राई फेरि विक्रम राईको यो प्रहार गोलरक्षक बबिन राईले नियन्त्रणमा लिइदिएका छन्। नारायण श्रेष्ठ सिधै बाहिर हान्न पुगे। यो फेरि पनि अर्को अवसर हुन सक्छ जिर्मलेका लागि। गोल रक्षकले रक्षा गरिदिएका छन्, एउटा सङ्कट टारेका छन् त्यहाँ। सङ्गम राईको प्रहारलाई ब्लक गरिदिएका छन् गोलरक्षक बबिन राईले। कर्नरको अवसर यहाँ जिर्मलेका लागि। राम्रो अवसर थियो त्यहाँ, गोल क्लियर गरिदिएका छन् जौबारीका लागि। यो जौबारीले थ्रो प्राप्त गरेको छ। थ्रोको अवसर फेरि पनि जौबारीलाई। बाहिर हान्न पुगे त्यहाँ नारायण श्रेष्ठ जौबारीका। राम्रो प्रहार यो प्रशान्त राईको, तर पोस्टभन्दा बाहिरको जान पुग्यो। राम्रो मौकाको फाइदा उठाएका थिए उनले, तर पोस्टभन्दा बाहिर जान पुगेको छ। मिसपास गर्न पुगे त्यहाँ, फेरि पनि मिसपास जिर्मलेको तर्फबाट। जौबारीलाई केही लापरवाही भने पक्कै गर्न पुगेको छ त्यहाँ जौबारी।
हामी यति बेला दोस्रो जिर्मले फुटबल लिग 2081मा छौँ। यो लिगको छैटौँ दिनको आजको दोस्रो खेल हो। यो राम्रो अवसर हुन सक्छ त्यहाँ। जिर्मलेले लगातार दबाबमा राख्न सफल भइरहेको छ जौबारीलाई। राम्रो क्रस पास, यहाँ ह्यान्डबल हुन पुगेको छ सङ्गम राईको। फेरि विक्रम राई, सङ्गम राई, यो राम्रो अवसर छ विनोद लेप्चाका लागि। यो क्लियरेन्स, यहाँ फ्रिकिकको अवसर जिर्मलेका लागि, प्रहार गर्दै विक्रम राई धेरै माथि हान्न पुगेका छन्। हामी उदाउँदैछौँ भन्ने मूल नाराका साथ दोस्रो जिर्मले फुटबल लिग 2081 सञ्चालन भइरहेको छ। नेपालको पूर्वी भूभागबाट जसरी सूर्य पूर्वबाट उदाउँछ त्यसरी नै नेपालका लागि खेलाडी राम्रो अवसर हुन सक्थ्यो त्यहाँ, राम्रो अवसर हुन सक्थ्यो त्यहाँ जौबारीका लागि, जिर्मलेका लागि। लगातार दबाबमा खेलिरहेको जौबारी केही अतालिन पुगेको छ। राम्रो पास, फेरि पनि विक्रम राई, फेरि पनि विक्रम राई। यहाँ थ्रोको अवसर जौबारीका लागि, राम्रो मौका थियो एउटा, गोल नियन्त्रणभन्दा बाहिर विनोद लेप्चाको। अहिलेसम्मको नतिजा जिर्मले 2 गोल गर्न सफल भएको छ भने जौबारी कुनै पनि गोल गर्न सकिरहेको छैन। प्रयास पनि गरिरहेको छ, लगातारको प्रयास विफल पनि भइरहेको छ। यो अर्को अवसर, त्यहाँ थोरै स्पिड कुद्न जरुरी थियो सुदीप राईको, केही ढिला हुन पुगे। थ्रोको अवसर जिर्मले एफसीलाई, राम्रो पास खेल्दै जौबारी, राम्रो पास खेलिदिएका थिए त्यहाँ सङ्गम राईले। यो प्रहार थियो विराज लेप्चाको, तर सशक्त प्रहार भने पक्कै थिएन। सोझै गोलरक्षकले नियन्त्रण लिइदिएका छन् सहजै रूपमा। सन्त राई, विक्रम राई, विक्रम राईको यो प्रहार। आजको विजेता टिमले 3 अङ्क जोड्नेछ भने हार्ने टिमले 0 अङ्क प्राप्त गर्नेछ। यो सँगै अघिल्लो एक म्याच खेलेको जिर्मले 3 अङ्क जोडिसकेको छ भने योभन्दा अगाडि दुईवटा म्याच खेलिसकेको जौबारी दुईटै म्याचमा हार बेहोरी 0 अङ्क रहेको छ। योभन्दा अगाडि भएको किराँत एफसीसँगको खेलमा 6-2 को फराकिलो जित निकालेको थियो जिर्मलेले। आजको खेलमा भने 2 गोल भने लगाइसकेको छ। राम्रो अवसर हुन सक्छ यो जौबारीका लागि, केही ढिला भने पक्कै हुन पुग्यो त्यहाँ। सुवर्ण अवसर थियो यो जौबारीका लागि।
एक गोल लगाउनका लागि, तर अवसरलाई सदुपयोग भने गर्न सकेनन्। राम्रो अवसर थियो। केही खेल फल खेल्न पुगेका छन् त्यहाँ। फ्रिकिकको अवसर जौबारी एफसीलाई। प्रशान्त राई फ्रिकिक प्रहार गर्दै सोझै गोल पोस्टमा सहजै नियन्त्रणमा लिए गोलरक्षक मदन लेप्चाले। थोरै आक्रोशित देखिन्छन् खेलाडी त्यहाँ, संयमित भएर खेल्नुपर्ने अवस्था देखिन्छ। लगातारको प्रयास विफल। फेरि पनि सन्त राई, विनोद लेप्चा, विक्रम राई, विराज लेप्चा मिस गर्न पुगे त्यहाँ। विक्रम राई, विक्रम राईको यो प्रहार सोझै जाली चुम्न सफल। विक्रम राई सशक्त प्रहार गर्दै आफ्नो टिमका लागि एक गोल थपिदिएका छन्। 3-0ले अग्रता लिएको छ। विक्रम राईको उत्कृष्ट प्रहार। यहाँ जिर्मलेको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 6 का सङ्गम राई मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 9 का परशुराम तामाङ मैदान प्रवेश गरेका छन्। यो थ्रो विकल राई, सन्त राई त्यहाँ कन्फ्युज देखिन्थे उनी। सन्त राई थ्रो प्रहार गर्दै सुदीप राई, विक्रम राई, यो प्रहार विक्रम राईको यो प्रहार थोरै माथि जान पुगेको छ। सशक्त प्रहार भने पक्कै थियो। यो लामो पास फेरि पनि विक्रम राई। जौबारी एफसीका लागि अर्को एउटा अवसर। केही गल्ती भने गर्न पुगेका छन् त्यहाँ। विराज लेप्चाको यो प्रहार फेरि पनि विनोद लेप्चा, विनोद लेप्चा, परशुराम तामाङको मिस पास खेलिदिए त्यहाँ। नारायण श्रेष्ठ मिस पास, परशुराम तामाङ, विकल राईको यो क्रस पास, सन्त राई, विराज लेप्चा। त्यहाँ हेन्डबल भएको थियो, हेन्डबलको सङ्केत थियो त्यो। केही गल्ती गर्न पुगे त्यहाँ विकल राईले। सन्त राई, फेरि विकल राई, विकल राईको यो राइट ह्यान्ड साइडमा पास, नियन्त्रणमा विराज लेप्चा। यो अवसर हुन सक्छ जौबारीका लागि। थोरै ढिला हुन पुग्यो उनी। विनोद लेप्चा मुभ बनाउँदै सङ्गम राई आफै गोलमा अल्झिन पुगेका छन् त्यहाँ। विक्रम राई मिसपास नारायण श्रेष्ठको, फेरि विनोद लेप्चा। सङ्गम राईको यो प्रयास राम्रो थियो। जौबारी एफसीका लागि यो थ्रोको अवसर, फेरि मुभ बनाउँदै विक्रम राई थोरै बिस्तारो खेलिदिएका छन्। राम्रो प्रहार थियो नारायण श्रेष्ठको। विकल राई साथीको खोजीमा त्यहाँ सोझो विक्रम राईलाई गोल लिएर अगाडि बढ्दै विक्रम राई, परशुराम तामाङ नियन्त्रण गुमाउन पुगे त्यहाँ। बबिन राईको यो लामो पास, त्यहाँ घाइते हुन पुगे, लड्न पुगेका छन् त्यहाँ जौबारी एफसीका खेलाडी, केही चोटिल जस्ता देखिन्छन् उनी। विनोद लेप्चा, विनोद लेप्चा गोल लिएर अगाडि बढ्दै गोल रेखा बाहिर गएको छ बल। यो थ्रो जौबारीका लागि, जौबारीका लागि यो राम्रो अवसर हुन सक्छ यहाँ। थोरै गोलको गतिसँग म्याच भने हुन सकेनन् उनी, अवसर भने राम्रो थियो। अर्को अवसर, यो थ्रोको अवसर जौबारी एफसीलाई। जिर्मले विराज लेप्चा, सन्तराई, सन्तराई त्यहाँ केही मिस्टेक गर्न पुगे। नारायण श्रेष्ठको यो प्रहार सोझे गोलरक्षकको हातमा। परशुराम तामाङ, विक्रम राई, विराज लेप्चा ब्लक गरिदिए त्यहाँ नारायण श्रेष्ठले। सन्तराई, सन्तराईको यो क्रस पास, त्यहाँ कोही थिएनन् साथी, बाहिर गएको छ जौबारीको यो थ्रो। ओहो, खुट्टामा लाग्न पुगेको छ त्यहाँ। ढिलाइ भने त्यहाँ पक्कै धेरै भएको थियो। बल हान्ने क्रममा खुट्टामा हान्न पुगेका छन्। थोरै संयमित भएर खेल्नुपर्ने अवस्था छ। परशुराम तामाङ, फेरि पनि विक्रम राई, विक्रम राई र गोल! विक्रम राईको उत्कृष्ट प्रहारसँगै उत्कृष्ट गोल। यो सँगै जिर्मलेले 4 गोल हाल्न सफल भएको छ। विक्रम राईले व्यक्तिगत दोस्रो गोल गरेका छन्। उत्कृष्ट प्रहार थियो, उत्कृष्ट खेलिरहेका छन् यहाँ विनोद राई जर्सी नम्बर 10 का। यो सँगै जौबारी एफसी 0 गोल रहेको छ भने 4 गोल हाल्न सफल जिर्मले एफसी।
फेरि पनि विक्रम राई, फेरि पनि विक्रम राई गोल अगाडि बढ्दै प्रहार क्रस बारमा ठोकिएको छ। थोरै समयले भने साथ नदिएको अवस्था थियो अहिले। प्रहार भने सशक्त थियो उनको। विक्रम राईको लगातार को यो प्रहार। योभन्दा अगाडि पनि जिर्मलेले किराँत एफसीलाई 6 गोल हालेको थियो। फेरि पनि अवसर थियो जिर्मलेका लागि। विकल राईको प्रयास विफल भएको छ। कर्नर किकको अवसर पाएको छ जिर्मलेले। प्रहार गर्दै विकल राई ल किपरले क्लियर गरिदिएका छन्, सेभ गरिदिएका छन् विक्रम राई। विक्रम राई फेरि यो प्रहार बाहिर जान पुगेको छ। बबिन राई, राम्रो प्रयास थियो जौबारीको, राम्रो निकालिदिएका छन् त्यहाँ। राम्रो खेल्ने कोसिसमा थिए विक्रम राई। फेरि परशुराम तामाङ, सन्त राई, विक्रम राई, विराज लेप्चा। यो थ्रोको अवसर जिर्मलेलाई। एकदमै रोमाञ्चक बन्दै गएको छ खेल। दर्शकको उपस्थिति पनि उल्लेखनीय रहेको छ। हामीलाई अनलाइन मार्फत पनि प्रत्यक्ष प्रसारणमा धेरैजनाले हेरिरहनु भएको छ। सन्देश श्रेष्ठ हामीलाई हेरिरहनु भएको छ। र सँगै आजको खेलको अन्त्य भएको छ। जिर्मले एफसी 4 गोल, जौबारी एफसी 0 गोल। यो सँगै जौबारीले 0 अङ्कमै चित्त बुझाउनु परेको छ भने जिर्मले एफसीले फेरि पनि 3 अङ्क जोड्दै यो लिगमा 6 अङ्क बनाएको छ। त्यसै गरी समीक्षा योन्जन तामाङ गोल भन्दै हुनुहुन्छ, रुबिना तामाङ गोल,
आजको दोस्रो म्याच जिर्मले फुटबल क्लब भर्सेस जौबारी फुटबल क्लब बिच भएको थियो।
प्रदीपक माला मोक्तान गोल भन्दै हुनुहुन्छ। बधाई छ जिर्मलेको भाइहरूलाई भनिरहनु भएको छ।
यसको स्कोर
हामी पनि बधाई दिन चाहन्छौँ जिर्मलेका सम्पूर्ण खेलाडीहरूलाई।
जिर्मले फुटबल क्लबको
अघिल्लो म्याचमा किराँत एफसीलाई 6 गोल लगाएको जिर्मलेले आज जौबारी एफसीलाई 4 गोल लगाएको छ।
4 र जौबारी फुटबल क्लब आजको म्यान अफ the match Jirmale football क्लबबाट विनोद लेप्चालाई यस स्टेजमा आए आफ्नो म्यान अफ the match लिइदिनु र
उहाँहरूको खेलाडीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छौँ हामी। त्यसै गरी विजेता टिम जिर्मले एफसीका जर्सी नम्बर 7 का विनोद लेप्चा आजको म्यान अफ the म्याच बन्न सफल भएका छन्।
यस म्याचको मुख्य हाम्रो श्री मोतीराम मोतीरामका स्टाफ हुनुहुन्छ आर्यन सरलाई अहिले यस स्टेजबाट उहाँले स्पोन्सर गर्नुभएको छ यो म्यान अफ the match.
विनोद लेप्चालाई हाम्रो तर्फबाट पनि हार्दिक बधाई दिन चाहन्छौँ।
कृपया सरलाई यस स्टेजमा म्यान अफ the match हस्तान्तरण गरिदिनु र म विनम्र
इलामको रोङ गाउँपालिका वडा नम्बर 6 मा सञ्चालित दोस्रो जिर्मले फूटबल लिग 2081 को प्रत्यक्ष प्रसारणमा थियौँ हामी।
आर्यन सरलाई धेरै धेरै हार्दिक हुन्छ।
जिर्मले FC versus Jaubari FC को खेल थियो अहिले, जसमा जिर्मलेले 4 गोल लगाएको छ भने जौबारीले 0 गोल लगाएको छ।
यो म्यान अफ the match Aryan sir.
कुनै पनि गोल लगाउन सकिरहेको थिएन, सकेन। र यो सँगै जौबारीले 3 खेल खेल्दा 1 अङ्क पनि आफ्नो नाममा पार्न सकेको छैन, 0 गोल रहेको छ। योभन्दा अगाडि लामिटार एफसी त्यसै गरी खर्कगाउँ एफसीसँग हार बेहोरेको जिर्मले जौबारीले आज फेरि जिर्मलेसँग हार बेहोर्न पुगेको छ। यहाँ विजेता टिमका विजेता जिर्मले एफसीका Binod Lepcha jersey number 7 man of the match घोषित भएका छन्। उसलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी उदाउँदैछौँ भन्ने मूल नाराका साथ सञ्चालित दोस्रो जिर्मले फूटबल लिग 2081 हेरेर बस्नुहुने सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई हामी धन्यवाद दिँदै सहकर्मी आयुष ढिँडोलासँगै म प्रकाश बानिया बिदा हुन्छु। फेरि पनि आगामी दिनमा अरू खेल लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। जय फुटबल, जय रोङ गाउँपालिका।